हिजो हामीले दिएको बलिदानी बलिदानी भएन। हिजो हामीले दिएको बलिदानी राष्ट्रका लागि, माटोका लागि भएन, विदेशीका लागि भयो। विदेशी अखडा देशमा चाहिँ निम्त्याउनको लागि भयो। आज बुझ्यौ नि, तपाईँहरूले हिजो दिएको बलिदानी एमसिसी ल्याउन भनेर गरेको थियो, देशका उद्योग कल कारखाना बेच्न भनेर गरेको थियो, खोला नदी बेचेर खाऊ भनेर गरेको थियो, नागरिकता विधेयक पास गरेर सम्पूर्ण विदेशीलाई नागरिकता देऊ भनेर गरेको थियो, नागरिकता विधेयकबाट ओरिजिनल वंशजका नेपाली नागरिकहरूलाई विदेशी नागरिक बनाइदेऊ, नेपालको वंशजको नागरिकता त्यागाइदेऊ भनेर दिएको थियो बलिदानी। त्यो बलिदानी गलत बलिदानी थियो। त्यसैले दैवले तपाईँहरूलाई बचाएर राखेको। अब सही बलिदानीमा जाऊ। अब हिजोको जस्तो बलिदानी गर्नु पर्दैन। सारा जनताले बुझिसकेको छ। हिजो एकपटक देश देशमा, टोल टोलमा, घर घरमा आक्रान्त पारेको मानसिकता जुन छ नि, अब नेपाली नागरिकले त्यो खालको यिनलाई त्यो खालको बलिदानीलाई पत्याउनेवाला पनि छैन। यिनले जतिसुकै धम्क्याए पनि हामी फेरि जङ्गलमा जान्छौँ, गोली बोक्छौँ, त्यो उनीहरूले केही भनेर।